स्रोत साधनहरूको वितरणमा न्याय अथवा डिस्ट्रिब्युटिभ जस्टिस। डिस्ट्रिब्युटिभ जस्टिस समाजमा भएका स्रोत साधनलाई समाजका हरेक व्यक्तिलाई समान अधिकारले बाँड्ने। यो केसँग आधारित छ भने आर्थिक विषय, अवसर, सेवा, यो चाहिँ सही ढङ्गबाट बाँडिएको छ कि छैन भन्ने कुरामा आधारित छ। यो यसको असर जस्तो हाम्रो पब्लिक पोलिसी, नीति नियम, अर्थका कुराहरू, आर्थिक कुराहरू, नैतिक कुराहरू, सामाजिक न्यायका कुराहरू, यी चाहिँ सबैले पाएका छ कि छैन, अथवा पाएको भने कसले पाएको छ, कसरी पाएको छ, किन पाएको छ भन्ने कुरा नै डिस्ट्रिब्युटिभ जस्टिस अथवा स्रोत साधनहरूको वितरणमा न्याय भन्ने विषयले ओगटेको छ अथवा विषयले समेट्दछ। यसका मूल सिद्धान्तहरू समानता हुनु पर्यो, समता हुनु पर्यो, आवश्यकता हुनु पर्यो, त्यस्तै क्षमताका आधारमा हुनु पर्यो र प्रभावकारी हुनु पर्यो। यी सबै कुराहरूलाई लियो भने मात्रै यो स्रोत साधनको वितरणमा न्याय हुन पुग्दछ। सबैजनाले सम्मानमा पाउनु पर्यो, सबैजनालाई त्यो कुरा चाहिएको हो कि होइन त्यसको आधारमा हुनु पर्यो। आवश्यकता वास्तवमा छ कि छैन त, जसलाई चाहिएको हो उसले पाएको छ त, जसलाई वास्तवमै चाहिएको उसले पाएको छ त स्रोत साधनहरू, अनि के उसको क्षमता र उसको उपलब्धिमा आधारित छ, के यो प्रभावकारी रूपमा भएको छ, समाजको हितमा र समाजको फाइदामा राम्रोसँग प्रभावकारी रूपमा गइरहेको छ, भइरहेको छ, यी कुराहरू यसका सिद्धान्त भए। अब यसमा सुरुमा त यो न्यायिक आधारमा अथवा स्रोत साधनको वितरणको हिसाबमा, न्यायको हिसाबमा चाहिँ हेर्दा आर्थिक स्रोतहरू को कुराहरू आउँछ, जस्तो यसमा ट्याक्सका कुराहरू, कर तिर्ने कुराहरू, सामाजिक सुरक्षाका कुराहरू र कम्तीमा पनि पाइने वेज अथवा उसले व्यक्तिले कम्तीमा पनि पाउनुपर्ने तलब अथवा रकम काम गरे बापत, यी कुराहरू समेटिनु आवश्यक छ। त्यस्तै सबैमा शिक्षाको, स्वरोजगारको र आर्थिक अवसरहरू हुनु पनि आवश्यक छ। त्यस्तै सेवाहरू, सरकारी सेवाहरू अथवा समाजमा व्यक्तिले पाउनुपर्ने सेवाहरू छन् कि छैनन्, जस्तो स्वास्थ्य उपचार को कुरा आयो, के उनीहरूले त्यो तिर्न सक्छन् त? ती कुराहरू पनि आए। शिक्षाको पहुँच छ कि छैन सबैमा, त्यो कुराहरू आयो। र सामाजिक संरचना कस्तो छ, रोड बाटोहरू, स्वच्छ पानीका कुराहरू, बिजुली बत्ती, के कुराहरू सबैले पाएका छन्, त्यो कुरामा पनि यो आधारित भयो। त्यस्तै प्राकृतिक स्रोत साधन, प्राकृतिक स्रोत साधन जमिन र पानी नै मुख्य कुरा आउँछन् हाम्रो कृषि प्रधान समाजमा, यसले पनि भूमिका खेल्दछ। र जमिनको नीति नियम कसरी बनेको छ, पानीको नीति नियम कसरी बनेको छ, यदि त्यस नियमले, त्यस्तै नीति नियमले सबैलाई समान दृष्टिले हेरेको छ कि छैन भन्ने कुरामा पनि आधारित छ। अर्को वातावरणीय हिसाबमा हामी सबैले पाउनुपर्ने सफा पानी, स्वच्छ हावा र स्वास्थ्य वातावरण हाम्रो सबैको अधिकार भएको हुनाले यो स्रोत साधन बाँड्दा यस कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै सामाजिक हित, सामाजिक हितका कार्यक्रमहरूले वास्तवमै जसलाई चाहिएको छ, जो बेरोजगार छन्, जो अशक्त छन्, तिनीहरूलाई पनि राम्रोसँग बाँड्नु पर्यो, उनीहरूलाई पनि राम्रोसँग सोच्नु पर्यो। त्यस्तै गरिबी नियन्त्रणको कार्यक्रम, गरिबी नियन्त्रणका कार्यक्रमहरूमा गरिबी हटाउने जस्तो खाद्य सहायताका कार्यक्रम हुन सक्छन्। यी यस्ता कुराहरूले पनि स्रोत साधनको वितरण वा न्यायमा सहयोग गर्दछ। केही यसका सिद्धान्तहरू छन्। पहिलो रहेको छ उपयोगितावाद अथवा युटिलिटेरियनिजम। अब यो उच्चारण अलिक अप्ठ्यारो भयो। युटिलिटेरियनिजम भनेको अथवा उपयोगितावाद भनेको यसरी कि सबैलाई स्रोत साधन यसरी बाँड्न पर्यो कि सबैजना खुसी र एकतामय अथवा एकता भएर एक भएर बस्न सकोस्। यसले चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा भएका मानिसलाई बाँड्ने कुरा गर्छ, सबै मान्छे खुसी होस् भन्ने कुरामा आधारित गर्छ। त कहिलेकाहीँ यसले अलिकति सीमान्तकृत वर्गहरूलाई यसले असर गर्न पनि सक्छ, उनीहरूले राम्रोसँग हेर्न नहेर्न पनि सक्छ। अर्को छ स्वतन्त्रतावाद। यसले व्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिन्छ। यसको लिबर्टेरियनिजम, लिबर्टी भनेको स्वतन्त्रता, स्वतन्त्रतालाई बढी दिने भयो, व्यक्तिको स्वतन्त्रतालाई। यसले के सोच्छ भने प्रत्येक व्यक्ति आफैमा स्वतन्त्र छ र उसले चाहिँ हरेक कुरा जम्मा गर्न सक्छ, हरेक कुरालाई आफूले चाहे बापत, र यसमा चाहिँ राज्यको कुनै पनि रोक्नुपर्ने भूमिका हुँदैन, राज्यको कम भूमिका हुन्छ यसमा। र राज्यले जब बाँड्छ स्रोतहरूलाई, त्यसमा राज्यको नै सिधै भूमिका चाहिँ नहुने भन्ने यसमा लिबर्टेरियनिजमको थ्योरी भयो, यो चाहिँ सिद्धान्त भयो। त्यस्तै अर्को छ समतावाद, इग्यालिटेरियनिजम, जसमा हरेक व्यक्तिलाई उही सङ्ख्यामा, उही मात्रामा धनहरू बाँड्ने, स्वरोजगार, रोजगारहरू, स्वरोजगार अथवा के हुन्छ अवसरहरू सही ढङ्गमा बाँड्ने, सबैलाई बराबर गरेर, त्यो हो इग्यालिटेरियनिजम, समतावाद। र अर्को छ John Rawls theory of justice. यो थ्योरी अफ जस्टिसले, उसको रल्स थ्योरीले के भन्छ भने यो असमानता चाहिँ त्यति बेला हट्छ जब कम फाइदा पाएका समाजका व्यक्तिहरू छन्, उनीहरूले पाएको खण्डमा मात्र हट्छ भनेको छ। यिनी अझै म एकचोटि पढौँ। Rawls propose the difference principle which allows for inequalities in resource distribution only if they benefit the least advantaged members of society. अब यो चाहिँ अलिकति पाउने र नपाउनेमा आधारित छ, डिफरेन्स प्रिन्सिपल भन्ने छ, जसले चाहिँ समाजमा कम वर्गले पनि पाउनु पर्यो, के अरे अलिकति नपाएका वर्गले पनि पाउनु पर्यो भन्ने कुरा छ। यसको भेल अफ इग्नोरेन्स भनेको छ as a way to determine fair distribution rules without bias. अब यसमा सिधा सिधा भन्दा अब यो कम पहुँच भएका व्यक्तिहरूले पाउनु पर्यो भन्ने कुरा नै मैले बुझेँ यसमा चाहिँ, र यसमा अझै यसमा व्याख्या गर्न सकिएला। र अब यसको चाहिँ चुनौतीहरूमा कहिलेकाहीँ स्रोत साधनै कम्ती हुनसक्छ, जसले गर्दा बाँड्नलाई गाह्रो हुने भयो। शक्तिको अलिकति तलमाथि, कसैमा अलिकति बढी शक्ति हुने अथवा शासन प्रणालीमा अलिकति पावरको इम्ब्यालेन्स, अब कसैसँग अलिक बढी शक्ति हुने, अलिक कसैले बढी फाइदा उठाउने शक्तिले, त्यसमा समस्या आउने भयो। त्यस्तै अब सांस्कृतिक र नैतिक मतभेदहरू हुन सक्ला, कसैले कसरी सोच्ला, अब कुनै समाजले के सोच्ला होइन, त्यसमा सोच्ने तरिकाहरूमा पनि फरक हुने भयो। र अर्को कुरा भनेको पालना गर्न पनि गाह्रो छ। यो अब सबैलाई बाँड्ने बाँड्ने त भन्छौँ, तर त्यो अप्ठ्यारोको कुरा हुन्छ। जस्तो अब हाम्रो करप्सनको कुराहरू आउँछन्, इनएफिसियन्सीका कुरा आउँछन्, अब हामी प्रभावकारी नहुन सक्छौँ। यसले गर्दा हाम्रो यो न्यायिक स्रोत साधनको वितरणमा यति नै अति नै असर गर्ने भए। अब यो चालचलनमा भन्नाले जुन हामी यो जो डिस्ट्रिब्युटिभ जस्टिसको कुरा गर्छौँ, यो वास्तवमा कसरी चलिरहेको छ भन्दा अब यसमा हामीले मुख्यतः नीति नियमका कुराहरूलाई अपनाउँछौँ, लिगल फ्रेमवर्क हुन्छ र सामाजिक विश्वासलाई अथवा सामाजिक मान्यता जुन छ त्यसलाई पनि हामीले सोच्नुपर्ने, सम्झिनुपर्ने हुन्छ।
त्यस्तै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न समयमा यस कुरालाई ध्यान दिइरहेका हुन्छन्। जस्तो फेयर रिसोर्स एलोकेसन उनीहरूको मूल उद्देश्य नै हुन्छ जति पनि कार्यक्रमहरू बनाइन्छ। त्यसपछि समाजमा भएका व्यक्तिहरूको अग्रसरता पनि यसमा आवश्यक छ, उनीहरूको चेतना पनि आवश्यक छ। समाजले कुनै कुरालाई कसरी हेर्छ, बाँडफाँडलाई कसरी हेर्छ, यी कुराहरूलाई पनि सम्झनु पर्ने हुन्छ। र यो चाहिँ समाज जब रूपान्तरणको कुराहरू गर्छौँ हामीले, रूपान्तरणका कुराहरू जब गर्छौँ, यो पनि भइराख्ने प्रक्रिया हो। जब जब समाज परिवर्तन हुन्छ, हाम्रो स्रोत साधनलाई हेर्ने तरिका नै फरक हुनसक्छ र समाजले केलाई महत्त्व दिन्छ भन्ने कुराबाट पनि फरक पर्दै जान्छ। तर मूलभूत कुराहरू त अब सफा स्वच्छ, सफा पानी, स्वच्छ हावा, जग्गा अनि विभिन्न सेवाहरू यिनै हुन्। तथापि यो विभिन्न समयमा परिवर्तन भएको हुनाले समाजले कुन कुरालाई कसरी निहाल्छ र समाजमा के कस्ता चुनौतीहरू उत्पन्न हुन्छन् त्यो पनि परिवर्तन हुँदै जाने कुरा भयो। र डिस्ट्रिब्युटिभ जस्टिस लगभग यति नै हो, महत्त्वपूर्ण विषय छ। यो चाहिँ समाजको रूपान्तरण विकासको लागि यसले पनि गति दिन सक्दछ।